बसिरह्यौँ, सुनिरह्यौँ, अनि हाम्रो आचरणलाई, रहनसहनलाई लाइफस्टाइल भन्छन् नि, त्यसलाई अलिकति परिवर्तन गरियो भने यसबाट धेरै कुरा प्राप्त हुन्छ। मानिसहरू त्यसै अध्यात्ममा, मैले धर्म भनेको छैन है, अध्यात्ममा धर्म र अध्यात्म भन्ने दुईवटा फरक वस्तु है। तपाईहरुलाई लाग्दछ धर्म भनेर अध्यात्म एउटै होइन। अनि अर्को कुरा हामी के भन्छौँ, धर्मलाई अङ्ग्रेजीबाट के भनिन्छ भन्दा रिलिजन भन्छौँ नि, होइन, धर्मलाई अङ्ग्रेजीबाट रिलिजन भन्दैनन्। धर्म अलग्गै हो, रिलिजन अलग्गै हो। अझै मुसलमान परम्परामा मजहब भनिन्छ। मुसलमानलाई तपाईँको धर्म भन्नु भने हत हाम्रो कहाँ धर्म, हाम्रो मजहब हो भन्छन्। रिलिजनको अर्थ डिक्सनरीमा हेरिबक्सेला फेथ र बिलिफ मात्र छ। फेथ विश्वास, बिलिफ त्यो मात्र हो। तर धर्मको 10वटा लक्षण, धृति, क्षमा, दया, दानम, 10वटा लक्षण हुन्छ। धर्म भनेको धारण गर्नु हो। धर्म भन्ने शब्दको नि, शब्दको एउटा जरा हुन्छ नि, रुट हुन्छ नि, इटिमोलोजी भन्छ नि, त्यो शब्दको भित्र गहिराई खोज्दै गयो भने धर्म शब्द ध्री शब्दबाट बनेको हुन्छ। ध्री भनेको धारणा गर्ने, ध्री धारणे धातु भन्छन् त्यसलाई, अथवा वर्ड रुट भनिन्छ। त्यसको मतलब कुनै पनि वस्तु, जस्तो पानीको एउटा धर्म छ है, पानीको धर्म लिक्विड हुने हो। अब त्यो त नर्मल टेम्परेचर प्रेसर हुनु पर्यो नि त हो। अब टेम्परेचर पुरै घटेर माइनस भयो भने त्यो पानी कहाँ लिक्विड हुन्छ? त्यो त फेरि टेम्परेचर चेन्ज भयो। नर्मल टेम्परेचर र प्रेसरमा पानीको धर्म भनेको तरलता हो, शीतलता हो, प्यास बुझाउने हो। आगाको धर्म के हो? आगाको धर्म तातोपना हो अनि उज्यालोपना हो, प्रकाश हो। मानिसको पनि धर्म हुन्छ। संसारका हरेक वस्तुको धर्म भनेको नि भक्तजन इसेन्स हो, इसेन्स, त्यसभित्रको मूल तत्त्व हो धर्म भनेको। हामीले धर्म भनेको चाहिँ पुरा पूजापाठ, त्यो पूजापाठ हो, बाह्य आचरण हो, तर वास्तवमा भित्री चुरो कुरा धर्म बाहिरको कर्म गर्दै गर्दै जब मान्छे बढ्दै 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 जान्छ नि, हामीहरूलाई त के सिकाइयो सधैँभरि त्यही पूजापाठ, पूजा, त्यो पूजापाठबाट मतलब हामीले हुन्छ नि, हाम्रो मन्दिरहरूमा, देवी देवताको मन्दिरहरूमा, गणेश भगवानको, दुर्गा भगवानको दुर्गा भगवतीको मन्दिरमा गएर हेऱ्यो भने सबै फुलपाती र अक्षता अबिर, बिचरा त्यो देवी माताको मुखभरि, अनुहारभरि, गणेश भगवानको शिरभरि सबै अबिर अक्षता मात्र। हामीहरूलाई त्यही सिकाइयो, त्यही मात्र पर्व, त्यो मात्र होइन। तपाईँलाई सधैँभरि हिजो अस्ति क ख सिकाएको होइन, यत्रो पार्टीमा क कपुरी क सिकाएको होइन, अहिले पनि कपुरी क भन्नुहुन्छ, खरायो ख भन्नुहुन्छ र अब कपुरी क हो पढ्दाखेरि सुरुमा धर्मको अथवा यो आचरणको सुरुवातीमा हामीहरूले पूजा गर्नुपर्छ, अक्षता चढाउनुपर्छ, नैवेद्य के के चढाउनुपर्छ, मुखैमा पनि हान्दा हुन्छ, तर सधैँभरि मुखमा हान्नु हुँदैन। म्याच्युरिटी भन्छन् नि, परिपक्वता। हिजो अस्ति तपाईँहरूको घरमा नि बच्चाहरू, अहिले बच्चाहरू तपाईँ हामी नै कसैले घरमा आएको, हाम्रो घरमा आएको बेलामा उसले अथवा मैले जिब्रो देखाइदिएँ, यति लामो जिब्रो निकालेर देखाइदिएँ भने ऊ दुईजना बिचमा अब झगडा भयो, बोलचालै हुँदैन। अनि उसको घरमा गर्ने, मेरो घरमा किन आउँछस्, हिजो मलाई तेरो घरमा आउँदा जिब्रो देखाइनस् भनेर रिसाएको थाहा छैन, बिर्सिनु भयो। सानो सानो यत्रो फुटबल भाइलाई जुन खेल गोली गोल थियो नि, बल, जुन बल दिएको थियो दाजुलाई पनि त्यही बल चाहियो, त्यो बल नभइकन हुँदै होइन, माराकाट गर्न थाले, काटमार गर्न थाले, कुट्टाकुट गर्न थाले एउटा बलको। अब अहिले यो उमेरमा आएर गर्नुहुन्छ, त्यस्तै गर्नुहुन्छ। अनि कति परिवर्तन भयो त हाम्रो आचरणमा, यति ठुलो ड्रास्टिक चेन्ज भइरहेछ, परिवर्तन भएको छ त्यस्ता कुरामा। अनि धर्मको आचरण गर्ने विषयमा चाहिँ त्यही जहिले पनि फुलै अक्षता यति नगरिकन होइन भक्तजन। अब हामीले थोरै बढेर ज्ञान पनि चाहिन्छ नि त। ऋते ज्ञानान्न मुक्ति, नो स्याल्भेसन विदाउट नलेज। ज्ञान बिना मुक्ति हुँदैन भक्तजन, बुझिँदैन, जानिँदैन। त्यस कारणले ज्ञानी पनि हुनु पर्यो, बुझ्नु पनि पर्यो नि। हिजोसम्म मैले नजान्दाखेरि भगवान्लाई के के गरेँ, पूजाको विधि के के थियो, मैले त बलि पनि चढाएको, देवीको मन्दिरमा लगेर भाकल गरेर मेरो छोरा निको होस्, ए भगवती माता मेरो छोरालाई यो रोग निको भयो भने तिमीलाई खसी चढाउँछु भनेर पनि भनेको हो। अब सम्झिनुहोस् त, मेरो छोरोको रोग निको पार्नको लागि अर्काको छोरालाई मार्नु त्यो धर्म थियो र? गरियो त हिजो अस्ति, तर हुँदो रहेनछ भन्ने अहिले बुझ्यो नि। हो, बुझेपछि गर्दैनौँ हामी। हाम्रो अलिकति यो सबै त्यो लेभल हुन्छ नि, बुद्धिको लेभल, सम्झिने शक्ति त्यो बढ्दै गएको छ, अझै सभ्य हुँदै गएको छ। कृष्ण कन्हैया लाल की जय। त्यसैले पूजा गर्ने पद्धतिमा पनि हाम्रो बढ्नु पर्दछ र बिस्तारो बिस्तारो पूजा पद्धतिबाट ज्ञान परम्परामा आउनु पर्दछ। अनि ज्ञान परम्पराबाट अझै माथि उठेपछि भक्ति परम्परा हुन्छ। यही ज्ञान भक्ति वैराग्य भागवतले सिकाउँछ। आदरणीय भक्तजन, यो कथा त म हजुरलाई अघि भनिसकेको हुन्थेँ, तर कथा सुन्दा सुन्दै हामी बुढाबुढी भइसक्यौँ, कति कति कथा सुन्यो। ज्ञान परम्परामा आउन, भागवतले बताए अनुसार यहाँबाट सधैँभरि 2 क्लास मात्र हामी पढ्दा मजा आउँछ। पोहोर पनि 2 क्लास, 10 वर्ष अगाडि कति क्लासमा पढ्यो? 2 क्लासमा। किन भन्दाखेरि कोठा राम्रो छ, मन पर्यो अरे, त्यो मलाई एकदम मोह भयो अरे। 2 क्लासको 2 क्लास कहिलेसम्म पढ्ने हो? 3 क्लास, 4 क्लास, 10 क्लास पढ्नु परेन हो। 10 क्लास पढ्ने भनेको भागवतमा आइपुग्नु हो। भागवतले बताएको अनुसार भागवतले ज्ञानको कुरा गर्दछ, भागवतले वैराग्यको कुरा गर्दछ, भागवतले भक्तिको कुरा गर्दछ। खोइ त ज्ञान भक्ति वैराग्यमा चढेका हामी, त्यो परिपक्व भएका, सधैँ त्यही पूजा गरेर मात्र हुँदैन। पूजा गर्नुपर्दछ, नगर्नु भनेकै होइन। पूजा गरेर मात्र आत्मकल्याण हुँदैन। पूजाबाट थोरै माथि उठेर ज्ञान पनि सुन्नुपर्दछ, सुनेको ज्ञानलाई जीवनमा लागू पनि गर्नुपर्दछ। समादरणीय भक्तजन, मलाई सरले पढाउनु भयो, साइन कस टेन भनेर सबै पढाउनु भयो, यताबाट हाइड्रोजन हेलियम लिथियम भनेर सबै पढाउनु भयो, भ्यालेन्सी सबै पढाउनु भयो। अनि इक्जाम भएको बेलामा चाहिँ मैले के गरेँ, त्यो पढेँ पढेँ, मलाई रटेँ सबै, मैले 92वटै एलिमेन्ट्सहरू सबै पढेँ, hydrogen helium lithium beryllium boron भनेर सबै पढेँ, रटेँ रटेँ। इक्जाममा आयो, आठौँ भ्यालेन्सी भएको आठौँ नम्बरको एलिमेन्ट्सको नाम के हो भन्दाखेरि मैले भनिनँ भने, मलाई भन्न अक्सिजन भन्ने मलाई आउँदै आएन भने मैले पढेको भयो र रटेको भयो? 92वटा रटेको छु, आठौँ नम्बरको मैले जानेको छु, तर मलाई आठौँ नम्बर भन्ने आउँदै आएन भने इम्प्लिमेन्टेसन भयो भएन, त्यो लागू पनि गर्नु पर्यो नि त। के भन्न खोजेको कुरा? त्यसैले भागवतमा आइपुग्नु पर्दछ भक्तजन। अब धेरै वर्ष भयो, हामी बच्चा होइनौँ, हामी साना केटाकेटी, कसैले जिब्रो देखाउँदैमा रिसाउने पनि होइनौँ, मेरो घरमा नआइज भन्दाखेरि रिसाउने पनि होइनौँ। हामी त्यति परिपक्व भइसकेका छौँ भने अब भागवतसम्म आउँ। भागवतमा ज्ञान भक्ति वैराग्यको कुरा आउँछ। त्यसैले भन्नुहुन्छ, भक्ति ज्ञान विरागाप्तो विवेको वर्धते महान, माया मोह निराशश्च वैष्णवै क्रियते कथम। प्रश्न पनि गर्नुहुन्छ, भक्ति ज्ञान बुद्धि विवेक बढ्ने माध्यम के हो गुरुदेव? प्रश्न गर्नुभएको थियो गुरुसँग शिष्यले, शिष्य भनेको विद्यार्थीले प्रश्न गर्नुभएको थियो, गुरुदेव हामीहरू त सधैँभरि तलको तलै भयौँ, सधैँभरि हामीले त्यो एलिमेन्टरी क्लासमा मात्र पढिरह्यौँ, अलिकति उच्च स्तरको पढाइ माध्यमिक, निम्न माध्यमिक, माध्यमिक, उच्च माध्यमिक अनि कलेज लेभलको विद्यापीठको विश्वविद्यालयसम्मको खोइ पढाइ। आदरणीय भक्तजन, हामी त्यस कारणले त्यो पढाइ मैले स्कुलको पढाइभन्दा यहाँको यो आत्मिक पढाइ लेभल बढाउँ भनेर भनेको। यसैले भक्ति ज्ञान वैराग्य हाम्रा लागि अब हामीले बुझ्नु पर्दछ। भक्ति के हो भनेको, भक्ति भनेको नि परमात्मा भगवानलाई सधैँ सम्झिनु, सधैँ सम्झिनु, भज सेवायाम धातुबाट भन्छ। ज्ञान भनेको के हो? ज्ञान भनेको नि वेद भनिन्छ नि, वेद भनेको विद ज्ञाने धातुमा कर्तृभिन्न कारकमा घय प्रत्यय लाग्यो भने वेद शब्द बन्छ। वेदको अर्थ हुन्छ ज्ञान, जान्नु। त्यो के हो भन्दाखेरि कुनै पनि कुरा, संसारको कुरा होस् या आत्माको कुरा होस्, परमात्माको कुरा होस्, शरीरको कुरा होस्, त्यो कुरालाई विस्तृत एनालिटिकल्ली भनिन्छ नि, त्यसलाई विश्लेषणात्मक तरिकाले कुनै कुरा बुझ्ने हो भने त्यसलाई ज्ञान भनिन्छ है भक्तजन। मलाई त अझै विलियम वर्ड्सवर्थ छन् नि बेलायतका, उनको धेरै पोएम्सहरू मैले पढेको थिएँ। उनले एउटा के भन्दा रहेछन् भने नि, ज्ञान भनेको के, उनको नलेज, उनको परिभाषामा है, हामीले धेरै कुरा सिक्नु अरे, धेरै कुरा बुझ्नु अरे, बुझिसकेर एक वर्षसम्म सबै छोडिदिनु, एक वर्ष पछाडि सम्झिँदाखेरि जे कुरा याद भइरह्यो नि त्यो चाहिँ ज्ञान अरे, बाँकी रहेको कुरा ज्ञान। साँच्चै होला पनि।
हामीहरूको त्यो ज्ञान भन्ने कुरा कहिले पनि जाँदैन। त्यसैले हाम्रो हरेक कुराको लेभल बढ्नु पर्यो। घर हाम्रो पहिला झुपडी थियो, मन परेन, छोरो विदेश गएका थिए, बाबा आमाले भन्नु, बाबु म त यही झुपडीमै बस्छु, खरकै झुपडीमा बस्छु, त्यसो गर्नु चाहिँ म आउँदिनँ भनेर भन्दै के गर्नु पर्यो, घरको झुपडी निकालेर काठको घर बनाइयो। काठको पनि होइन, अब त सिमेन्टेड आरसिसीको घर बनाइयो, राम्रो घर बनाइयो, पक्का घर बनाइयो। हेर्नुहोस् त कति परिवर्तन भयो, सबै कुरामा परिवर्तन। अनि हाम्रो यो पर्सेप्टिङ पावर भन्छ नि, सोच्ने क्षमतामा चाहिँ हामीहरूले हाम्रो लेभल नबढ्ने र बढाउनुपर्छ। यही बढाउनका लागि त उहाँहरूले यो आयोजना गर्नु हो। बढोस्, सबैको बढोस्, हाम्रो पनि बढोस्, अरूहरूको पनि बढोस्, गाउँको पनि बढोस्, सबैलाई सबैको वृद्धि होस्। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय। संसारको उत्कृष्ट यही हो सिद्धान्त। सबैजना राम्रा हुन्, सबैजना असल हुन्, सबै निरोगी हुन्, कोही पनि रोगी नबनुन् भन्ने हाम्रो हो, हाम्रो पूर्वीय दर्शनको यो मान्यता हो। पश्चिमी मान्यतामा कहीँ पनि छैन, न क्रिस्चियन सभ्यतामा छ, न मुस्लिम सभ्यतामा छ, परम्परा कहीँ पनि छैन। के भनिन्छ भने जो जिजस क्राइस्टलाई मान्दैन त्यो शैतान हो, होइन र? होइन र? हो त नि। जिजस क्राइस्टलाई जसले बिलिभ गर्दैन, जसले विश्वास गर्दैन, ऊ शैतान हो। अब मुस्लिम परम्परामा पनि त्यही छ नि, जसले खुदामा विश्वास गर्दैन त्यो बेइमानी हो, काफर हो, यस्ता शब्द प्रयोग गरिन्छ। तर जसले ईश्वरलाई पूजा गर्दैन त्यो बदमास हो भनिन्छ? भनिँदैन। के हो त्यो भन्दा उसले बुझेको छैन, बिस्तारो बुझ्छ। हिन्दू सनातन यो पूर्वीय दर्शन सनातन सभ्यताले मात्र विश्वभरिका सबैको सर्वे भवन्तु सुखिन। सर्वे भनेको हिन्दू मात्र हो र सबै सबै हिन्दू मुस्लिमको कुरा होइन, यहाँ क्रिस्चियनको कुरा होइन, यहाँ सबै संसारमा भएका सबै प्राणीहरू चराचर जगतमा सुखिन, सबै सुखी हुन्। सर्वे सन्तु निरामय, निरामय भनेको हेल्दी हुन्, हेल्दियर, अझै हेल्दियर, सबैजना निरोगी बनुन्, अझै राम्रा बनुन्। सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय सर्वे भद्राणी पश्यन्तु। पश्यन्तु भद्राणी भनेको राम्रो, कल्याणम, सबैमा राम्रो भएको देख्न सकियोस्। वेदका मन्त्र पनि छ त, हरि ओम गणानान्त्वा गणपति गुङ हवामहे, अनि भद्रं कर्णे भिहि शृणुयामः भद्रं पश्येमा क्षवीर्य जत्राः। त्यो के भनेको? भद्रं कर्णे भिहि, कर्णे भिहि दुई कानबाट, भद्रम भनेको शुभ कल्याणम, कल्याण हेर्न पाइयोस्, देख्न पाइयोस्। कस्तो उदात्त, कस्तो ठुलो सोच राखेर कृण्वन्तो विश्वम आर्यम विश्वम भवतेक निडम। कृष्ण कन्हैयालाल की जय।